म होइन हुनु पर्यो। अब म भोट हाल्ने त मसँग छैन, म महाधिवेशन प्रतिनिधि पनि होइन, म एमालेको सदस्य पनि होइन।
तपाईँको चिकन बास्ना आयो मलाई। कि चिकन दिने कि चिकन फाल्ने?
त्यस कारणले गर्दाखेरि मैले चाहिँ यो कुराहरू भन्दा ठिक हुँदैन, होइन?
हामी सबैलाई बाँड्नु छिटो।
होइन, तपाईँले अब इच्छा होला नि फलानु आइदिएको भए राम्रो हुन्थ्यो, एमालेमा प्रतिनिधिहरूले उहाँलाई चुज गरेर आइदिएको, उहाँलाई मतदान गरिदिएको भए राम्रो हुन्थ्यो भन्ने होला नि।
तर मेरो अब I think त्यत्रोजना 500-700 जना प्रतिनिधिहरूले त एउटा बेटरलाई नै चुन्नुहुन्छ भन्ने आशा छ मलाई।
भनेपछि जोसुकै आए पनि एमालेको लागि राम्रो आओस् भन्ने।
हजुर, जोसुकै नभनौँ, किनभने यस्तो हुन्छ, मैले बाहिर बसेर राजनीति नगर्ने मान्छेले बाहिर बसेर ए फलानु बेटर छ फलानु बेटर छैन भनेर मैले भन्नु मिल्दैन। मैले बुझेको छैन, मैले एमालेको राजनीति गरेको छैन, त्यसैले मलाई थाहा छैन। सो जो जसले राजनीति गर्नु भएको छ, जो जो प्रतिनिधि भएर आउनु भएको छ, उहाँहरूलाई थाहा छ र उहाँहरूले बेटर पर्सनलाई नै नेतृत्व दिनुहुन्छ भन्ने मलाई आशा छ।
आफै लभ गर्न मिल्छ।
अब समग्रमा एमालेमा युवाको नेतृत्वमा चाहिँ तपाईँ इन्भल्भ हुनुपर्छ, अब यो महाधिवेशनबाट चाहिँ युवाहरू आउनुपर्छ भन्नेमा चाहिँ तपाईँको के धारणा छ?
हजुर हजुर, मेरो धारणा 100% युवाहरू आउनुपर्छ। तर यसको मतलब यो होइन कि मैले चाहिँ एउटै कुरा भन्छु, राजनीति नियतले गर्नुहोस्, होइन? सो उमेरको एज कार्ड चाहिँ नखेल्नु भनेर मैले जहिले पनि भन्छु, होइन? अब बुढो मान्छेले गल्ती गर्छ, उसले चाहिँ राम्रै गर्छ भन्ने छैन, होइन? तर जसको नियत सफा छ, जसले नेपाललाई समृद्ध बनाउन सक्छ, जसले त्यो बनाउने हिम्मत गर्छ, जसले नेतृत्व गर्न सक्छ, उही नै आउनुपर्छ।
मैले समातिदिउँ, समातिदिउँ,
हजुर, त्यसको लागि सोच्ने
समातिदिउँ,
हस्, धन्यवाद। हस्, धन्यवाद।
मान्छे आउनु पर्यो। त्यसको लागि युवा पनि आउनुहोस्, राजनीति गरिरहेको पुरानो पुस्ताहरू पनि हुनुपर्छ।
पर्दैन, पर्दैन, पर्दैन।
मेरो एउटै भनाइ छ, नयाँसँग प्रविधि सिकौँ, पुरानोसँग संस्कार।
मुखमै घोट्यो।
नयाँसँग प्रविधि सिकौँ, पुरानोसँग संस्कार।
अब एकछिनमा यो त यहीँ
ज्योति मगरको झोरले छेचेल। यतिले कहाँ भयो त? कहाँ?
दिदी, एमालेको 11औं महाधिवेशनमा तपाईँ अब भोट माग्दै हिँड्नु भएको छ, कसको लागि भोट माग्दै हिँड्नु भएको छ?
हजुर, यहाँ हेर्नु नि, त्यो हेर्नुहोस् न पोस्टरमा, आदिवासी जनजाति खुल्लातर्फको केन्द्रीय सदस्यको लागि पूर्ण गुरुङको लागि भोट माग्दैछु।
तपाईँ पनि नेकपा एमालेको राजनीतिमा प्रवेश गरिसक्नु भएको हो कि?
प्रवेश गरिसकेको छैन मैले, र प्रवेश गर्नु पनि हुँदैन। कलाकारले कलाकारिता गर्ने हो, डाक्टरले डाक्टरकै काम गर्ने हो, वकिलले वकिलको काम गर्ने हो, र राजनीति गर्ने मान्छेले राजनीति नै गर्ने हो। र अटेन्सनको लागि आफूले आफूलाई सधैँ हुन्छ नि त्यो अलिकति चर्चित भयो भन्दैमा इन्दिरा गान्धी फिल गर्नुपर्छ भन्ने छैन।
हजुर, हामी तनहुँको हो, त्यही भएर तनहुँको मान्छेलाई सपोर्ट गर्नु हामी
राजनीति गर्नको लागि राजनीति नै पढेको मान्छे, राजनीति गरिरहेको मान्छे, खुङ्खार मान्छे हुनुहुन्छ, उहाँहरूलाई नै दिउँ त्यो काम चाहिँ। म कलाकारिता नै गर्ने, विशुद्ध कलाकार।
तर राजनीतिमा आउनुहुन्छ तर भोट माग्दै हिँड्नु भएको छ तपाईँले।
भोट त किन माग्न पाइहाल्छ, म त सबैले माग्छु भोट। भोलि काङ्ग्रेसबाट अर्को मान्छे उठ्ला, राम्रो क्यान्डिडेट उठ्दाखेरि माग्छु भोट।
पूर्ण गुरुङलाई मात्रै चिन्छौँ हामी। गुरुङ हो दाइ,
गुरुङ हो।
अब कस्तो देशको कुरा छ, राष्ट्रको कुरा छ।
गुरुङ हो। अनि एमालेमा अहिले ईश्वर पोखरेल
सबैजना।
हजुर हजुर,
कित्ता र केपी ओली बिच प्रतिस्पर्धा दुईवटामा को आउनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
म चाहिँ भोटर होइन, त्यसैले म भन्न सक्दिनँ। उहाँहरूले महाधिवेशन गरेर 500-700 जना, कति सयजना, 500-700, 2200 जना, कति होइन, 2200-2300 जना प्रतिनिधि चुनेर आउनु भएको छ।
थाहा छैन दाइ।
उहाँहरूलाई चाहिँ बेटर पर्सनलाई नेतृत्वको लागि चुन्नुहुन्छ भन्ने आशा छ मलाई। म चाहिँ बाहिरको मान्छे भएको भएर मैले फलानु नै भनेर भन्नु चाहिँ मिल्दैन, मिल्दैन।
अनि देशको लागि चाहिँ को आवश्यक छ?
हजुर, त्यसको लागि ज्योति मगर।
देशको लागि अहिलेसम्म तपाईँले कुनै
र केन्द्रीय सदस्यताको लागि पूर्ण गुरुङ, त्यसको लागि त अभियसली ज्योति मगर। र एउटा कुरा, राजनीति गरेर मात्र देश बन्छ होइन, आफ्नो आफ्नो काम जिम्मेवारीपूर्वक गरौँ, देश यत्तिकै बन्छ। सो मैले मेरो आफ्नो जिम्मेवारीपूर्वक इन्टरटेनमेन्टको क्षेत्रमा नेपाली दर्शक श्रोतालाई इन्टरटेनमेन्ट गरिरहेको छु, त्यो मेरो जिम्मेवारी हो र कर्तव्य पनि हो। र सबैले आफ्नो आफ्नो जिम्मेवारी पुरा गरौँ। पदको लोभ लालचमा मन्त्री बन्ने होडमा चाहिँ पार्टी खोल्दै दल प्रवेश नगरौँ।
तपाईँ पछिल्लो समय चाहिँ यो राजनीतिको कुराहरू तपाईँ एकदम ज्योति मगर राजनीतिको चेत एकदमै रहेछ भनेर तपाईँ पनि राजनीतिमा प्रवेश गर्नुपर्छ भनिरहेका छन्।
हुनुपर्छ, हुनुपर्छ। नेपाली नागरिक हो म। एउटा नागरिकलाई हर राजनीति बुझ्ने, जान्ने र देशको चिन्ता गर्ने हरेक नागरिकको अधिकार छ, होइन?
तपाईँ राजनीतिमा प्रवेश गर्नु चाहिँ गर्नुहुन्न?
गर्दिनँ, म गर्दिनँ।
गर्नुहुन्न, तर यसरी राम्रो मान्छेलाई भोट माग्दै हिँड्नुहुन्छ।
भोट राम्रो मान्छे जो उठ्छ उसलाई भोट माग्दै हिँड्छु। र जो मान्छेले देशमा विध्वंस मचाउँछ, देशलाई हार्म हुने काम गर्छ, त्यसको विरोधमा म जहिले पनि हुन्छु।
ज्योति नयाँको विरोध गरे भन्छ नि।
राष्ट्रको लागि त्यसैले भन्छु, राजनीति नियतले गर्ने हो, नयाँले र पुरानोले होइन। नयाँ पुरानो बुढो पाका यङ भनेर हामी एज कार्ड नखेलौँ। अब राष्ट्रको हितमा जसले काम गर्नुहुन्छ उसको पक्षमा हो, नयाँको विरोधमा होइन। म राम्रो काम गर्नेको पक्षमा र देशलाई हार्म हुने, देशलाई जलाउनेको विपक्षमा हो म।
हस्, धन्यवाद यहाँलाई।
हामी देश चलाउनेको पक्षमा र देश जलाउनेको विपक्षमा हो। समावेशिताको कुरा छ, त्यसले गर्दा आदिवासी जनजातिबाट हाम्रो खुल्लामा हुनुहुन्छ पूर्णबहादुर गुरुङज्यू, त्यसैले जिताउनुपर्छ। अलिकति यो युवामा पुस्तान्तरण गर्ने कुरा छ राजनीतिक, त्यस कारणले गर्दाखेरि पनि युवा चाहियो, पूर्ण गुरुङ चाहियो, समावेशिता चाहियो र अहिलेको माहौलमा पूर्ण गुरुङ नै चाहियो तनहुँको लागि। अनि क्रम सङ्ख्या 20। हजुर, thank you.
केन्द्रीय सदस्यमा त उहाँ हुनुहुन्छ, नेतृत्वका हिसाबमा पदाधिकारी लेभलमा को कोलाई समर्थन गर्नुभएको छ तपाईँ?
हजुर, सबैलाई समर्थन छ, तर अहिलेलाई मेरो फोकस पूर्ण गुरुङमा छ अहिलेलाई चाहिँ।
भनेपछि पूर्ण गुरुङ मन पर्यो हजुरलाई।
हजुर, मलाई होइन, युवाहरूलाई चाहियो, युवाहरूलाई चाहियो, सिङ्गो गण्डकीलाई चाहियो, नेपाली तनहुँ जिल्लाको माग हो।
Vote for! Vote for! Purna Dai! Purna Dai! Purna Dai! Purna Dai! Vote for!
Purna Gurung!
Vote for!
Purna Gurung!
Vote for!
Purna Gurung!
Vote for!
Purna Gurung!
एमाले रोजेको पूर्ण गुरुङ खोजेको सबैभित्र बसेको।